सत्तारूढ दल जनता समाजवादी पार्टी फुट्यो, अशोक राई नेतृत्वमा बन्यो नयाँ जसपा। जनता समाजवादी पार्टी फुटाउन नेतृत्व लिएका अशोक कुमार राईको प्रतिक्रिया, उपेन्द्रजीले विधान कुल्चँदा पार्टी विभाजनको परिस्थिति आयो। विभाजित जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले भने उपेन्द्रले समर्थन फिर्ता लिन खोजे सरकारलाई साथ दिन्छौँ। वातावरण मन्त्री नवल किशोर शाहको प्रतिक्रिया, उपेन्द्र यादवले सत्ता गठबन्धन ढाल्न खोजेपछि हामीले नयाँ पार्टी बनायौँ। उपेन्द्रलाई छाडे आफ्नैले साथ, 12 सांसद रहेकोमा 7 जना नयाँ पार्टीमा, अब 5 जना मात्रै उपेन्द्रको साथमा। जसपा नेपालका प्रवक्ताको प्रतिक्रिया, हाम्रो पार्टी फुटेको होइन, केही साथीहरू बाहिरिएका हुन्। गण्डकी प्रदेशका मुख्यमन्त्रीलाई 30 भोटमै बहुमत, फेरि पुग्ने भयो अदालतमा मुद्दा। जसपा विभाजनपछि माओवादीको प्रतिक्रिया, सरकारलाई कुनै असर गर्दैन। राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठसँग जापानी विदेश मन्त्रीले गरिन् भेट। डढेलो लगाउनेलाई कारबाही गर्न गृहमन्त्रीको निर्देशन। किर्तिपुरमा बस दुर्घटना हुँदा त्रिवीका प्राध्यापकको मृत्यु। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको मुद्दा हिजो हेर्न नभ्याइनेमा अर्को पेशी तोकियो। सिधाकुरा.कमलाई अडियो उपलब्ध गराउने तिमिल सिन्हालाई प्रहरी हिरासतमा राख्न सर्वोच्चको आदेश। आजदेखि इनड्राइभ औपचारिक रूपमा नेपालमा दर्ता। जसपा विभाजनको असर, मधेसमा उपेन्द्र यादव बलियो, संसदीय दलको आकस्मिक बैठक बस्दै विभाजनलाई कसैले साथ नदिने यादव पक्षको दावी। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई, सुगौली सन्धि हारको डकुमेन्ट हो, तर गोर्खालीले कहिल्यै हारेनन् भनेर पढाइन्छ। काठमाडौँ उपत्यकासहित पहाडी भूभागमा सामान्य वर्षा, प्रदूषण र डढेलोबाट केही राहत। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद, लाल आयोगले बुझायो प्रतिवेदन। एमाले नेता महेश बस्नेत विरुद्धको मुद्दा तामेलीमा राखेको बारे अदालतले माग्यो लिखित जवाफ। 100 रुपियाँको नोटमा नयाँ नक्सा राख्ने नेपाल सरकारको निर्णयमा भारतको असन्तुष्टि। चुच्चे नक्सा राख्ने भनिएको 100को नोटबारे के भइरहेको छ, यो सम्बन्धी प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। नेपालीहरूको स्वास्थ्यमा व्यापक सुधार, औसत आयु 71 वर्षमाथि, पुरुषभन्दा धेरै बाँच्छन् महिला। गायक प्रकाश सपुतले चलचित्र बसन्त निर्देशन गर्ने टिजर सार्वजनिक। ओलम्पियन्सहरूको पुनर्मिलन कार्यक्रम सम्पन्न। इजरायलले अल जजिरा च्यानलमाथि लगायो प्रतिबन्ध। ब्राजिलमा बाढीका कारण मृत्यु हुनेको संख्या 56 पुग्यो। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज खाना खाइसकेपछि केही बेर हिँड्नु किन आवश्यक छ, यसका फाइदाहरू के के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल वैशाख महिनाको 24 गते सोमबार, इस्वीसम्म 2024 मे 6 तारिक। आज वैशाख कृष्ण त्रयोदशी तिथि, साथै आज किराँत समाज सुधार दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ जनता समाजवादी पार्टी फुटेको सम्बन्धी प्रसङ्गबाट। जनता समाजवादी पार्टी जसपा फेरि फुटेको छ। संघीय परिषद अध्यक्ष अशोक राईले बहुमत सांसदको समर्थनमा आफ्नो नेतृत्वमा नयाँ दल दर्ताका लागि आइतबार निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। प्रतिनिधि सभामा जसपाका 12 सांसद छन्। जसपा अध्यक्ष उपेन्द्र यादव उपप्रधान तथा स्वास्थ्य मन्त्री रहनु भएको छ। मन्त्री यादव अमेरिका भ्रमणमा रहेका बेला बालवाला वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुड्डी समेतको संलग्नतामा अशोक राई समूहले नयाँ दल दर्ताका लागि निवेदन दिनुभएको हो। दल दर्ताको निवेदन दिन उहाँहरू सबै आयोग पुग्नु भएको थियो। नयाँ दलको नाम जनता समाजवादी पार्टी प्रस्ताव गरिएको छ, जसको अध्यक्षमा अशोक राई र संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठलाई प्रस्ताव गरिएको छ। केन्द्रीय कार्यकारिणी समितिका 9 जना र केन्द्रीय समितिका 27 जना पनि नयाँ दलमा रहेको सांसद प्रदीप यादवले जानकारी दिनुभयो। जसपा नेपालबाट विभाजित भएको समूहले नयाँ दल दर्ताका लागि हिजो नै निर्वाचन आयोगमा निवेदन दिएको छ। निवेदनमा नयाँ दलको अध्यक्षमा अशोक राई र महासचिवमा मोहम्मद इस्तियाक राईलाई प्रस्ताव गरिएको स्रोतले बताएको छ। पुराना कम्युनिस्ट नेता अशोक राई जसपामा वरिष्ठ नेताको हैसियतमा रहनु भएको थियो। उहाँ एमालेका पूर्व नेता पनि हुनुहुन्छ। उहाँलाई गत आम निर्वाचनमा एमाले सहयोग गरेर जिताएको थियो। इस्तियाक राई पूर्व मन्त्री रहनु भएको छ। उहाँ गत निर्वाचनमा बाँके 2 मा पराजित हुनुभएको थियो। नयाँ पार्टीको नाम जसपा प्रस्ताव गरिएको छ। निर्वाचन आयोगले निवेदन दर्ता गरे पनि दल दर्ता भइसकेको छैन। पार्टीमा एक सह अध्यक्ष र 4 उपाध्यक्ष प्रस्तावित छन्। सह अध्यक्षमा रेणुकुमारी यादव रहनु भएको छ भने उपाध्यक्षहरूमा नवल किशोर शाह सुड्डी, रणध्वज लिम्बू, परशुराम बस्नेत र सुशीला श्रेष्ठ रहनु भएको छ। त्यस्तै प्रदीप यादवलाई उपमहासचिवमा प्रस्ताव गरिएको छ भने दीपक कार्की र रन्जु कुमार सचिव रहनु भएको छ। कोषाध्यक्षमा डाक्टर वीरेन्द्र महतोलाई प्रस्ताव गरिएको छ। विवादास्पद छविका नेता आङ्खाजी शेर्पाले अशोक राईलाई रोज्नु भएको छ। उहाँ केन्द्रीय सदस्यमा प्रस्तावित रहनु भएको छ। त्यस्तै वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह पनि राईतिरै लाग्नु भएको छ। जसपामा पहाडी मूलका धेरै नेताहरूले उपेन्द्र यादवको साथ छोडेको देखिन्छ। जनता समाजवादी पार्टी फुटाउन नेतृत्व लिनुभएका अशोक कुमार राईले अध्यक्ष उपेन्द्र यादवको कार्यशैलीका कारण पार्टी फुटाउनु पर्ने परिस्थितिमा पुगेको स्पष्टीकरण दिनुभएको छ। आइतबार दिउँसो निर्वाचन आयोग पुगेर 7 सांसद र 30 केन्द्रीय सदस्यको हस्ताक्षर सहित आधिकारिकता पेश गरेपछि प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। पार्टीको महाधिवेशन सङ्घारमा आएको र त्यसमा निष्पक्षता नहुने देखेपछि पार्टी फुटाउने निर्णयमा पुगिएको उहाँले बताउनुभयो। पार्टी महाधिवेशनको सङ्घारमा छ। महाधिवेशन जसरी स्वच्छ निष्पक्ष ढङ्गले अगाडि जानुपर्ने हो त्यसको विश्वास हामीमा उत्पन्न हुन सकेन। अरू धेरै नेताहरूमा पनि त्यो अवस्था रहेन उहाँले भन्नुभयो। उहाँले अगाडि थप भन्नुभयो, पार्टी महाधिवेशन जस्तो संवेदनशील संस्था आयोजना गर्दा सबैलाई समेटेर छलफल गरेर जानुपर्ने थियो, तर हतारो मात्रै गर्ने र असंवैधानिक ढङ्गले विधानमा भएका व्यवस्थालाई कुल्चेर अगाडि बढ्ने कुचेष्टा भएपछि त्यसलाई सहनु उपयुक्त हुँदैन भनेर यो कदम चालिएको हो। उहाँले सरकार फेरबदलमा आफूहरू कारक नबन्ने पनि बताउनुभयो। उपेन्द्रजीको कार्यशैलीको असहमति र भिन्नताले यो कदम आएको उहाँले भन्नुभयो। हामी अस्थिरताका कारक बन्दैनौँ। यता जनता समाजवादी पार्टी नेपाल विभाजन गरी नयाँ दल दर्ता गर्न अशोक राईको नेतृत्वमा निर्वाचन आयोग पुग्नुभएका नेता राजेन्द्र श्रेष्ठले वर्तमान सरकारको पक्षमा उभिने बताउनु भएको छ। उपेन्द्र यादवले समर्थन फिर्ता लिन खोजेपछि विभाजनतिर लाग्नु परेको उहाँले बताउनुभयो। उपेन्द्र यादवले समर्थन फिर्ता लिन खोजे त्यसले अस्थिरता ल्याउने भयो, त्यसैले यो कदम चाल्नु परेको श्रेष्ठले भन्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारलाई समर्थन रहने उहाँले बताउनुभयो। मन्त्री नै यहाँ आउनुभएको छ, सरकारलाई समर्थन रहन्छ श्रेष्ठले भन्नुभयो। सरकारमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव उपप्रधान तथा स्वास्थ्य मन्त्री रहनु भएको छ भने नवल किशोर शाह वन तथा वातावरण मन्त्री रहनु भएको छ। त्यस्तै सङ्घीय वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुड्डीले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सत्ता गठबन्धन नै ढाल्ने कोसिस गरेपछि आफूहरूले नयाँ पार्टी नै गठन गरेको दावी गर्नुभएको छ। निर्वाचन आयोगमा दल दर्ताका लागि पुग्नुभएका बालवाला मन्त्री शाहले सरकारको स्थायित्वका लागि आफूले कदम चालेको बताउनुभयो। अध्यक्ष यो सरकारको स्थायित्वको पक्षमा हुनुहुन्न, यसको विपरीतमा हुनुहुन्छ। मन्त्री शाहीले भन्नुभयो, त्यसैले सरकारको स्थायित्वका लागि हामीले यस्तो गरेका हौँ। म आफै मन्त्री छु, सरकारलाई दिएको समर्थन जारी रहन्छ। विभाजित दलमा रहेका सांसद प्रदीप यादवले पनि सरकारलाई दिएको समर्थन आफूहरूले जारी राख्ने बताउनुभयो। सरकारलाई दिएको समर्थन जारी राख्छौँ, सांसद यादवले भन्नुभयो। 12 जना सांसद रहेकोमा 7 जना विभाजित भएपछि जसपा नेपालको यादव पक्षमा 5 जना सांसद मात्रै बाँकी छन्। पार्टीभित्र आफू खुसी गर्ने र आफ्ना सांसदको अपमान गर्ने काम भयो, प्रदीप यादवले भन्नुभयो। त्यसैले हामीले नयाँ पार्टी निर्माण गर्यौं। जसपामा प्रतिनिधि सभातर्फ 12 सांसद छन्। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत बन्नुभएका उपेन्द्र यादव अमेरिका रहेका बेला जसपाका बहुमत सांसदले उहाँको साथ छोडेका हुन्। रोचक कुरा त यादवले मन्त्री बनाउनुभएका नवल किशोर शाहले समेत उहाँको साथ छोड्नु भएको छ। यादव निकट रेणुकुमारी यादव, हसिना खातुन, डाक्टर वीरेन्द्र महतोले पनि यादवलाई छोडेर राईलाई साथ दिनुभएको छ। अहिलेसम्म यादवको पक्षमा राजकिशोर यादव, रेखा यादव, प्रकाश अधिकारी र दीपक कार्की मात्र रहनु भएको छ। यदि नयाँ दलले मान्यता पाए यादवले ठूलो विभाजनको सामना गर्नुपर्नेछ। जनता समाजवादी पार्टी जसपाका केन्द्रीय कार्यकारिणी सदस्य मनिष कुमार सुमनले पार्टी फुटेको नभई केही साथीहरू बाहिरिएको बताउनु भएको छ। अशोक राई नेतृत्वमा अपराह्न निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गर्न निवेदन दिएपछि पार्टी प्रवक्ता एवं केन्द्रीय कार्यकारिणी सदस्य सुमनले यस्तो कदमलाई राजनीतिक हत्याको संज्ञा दिनुभयो। पार्टीमा कुनै समस्या थिएन, हठात रूपमा पार्टी फुटाइयो भन्ने सुन्नमा आयो। पार्टी विभाजन भएको छैन, केही साथीहरू बाहिरिनु भएको छ। उहाँले भन्नुभयो, उहाँहरूले आफ्नो राजनीतिक हत्या आफै गर्नुभएको छ, यस्तोमा के टिप्पणी गर्नु। बहुमत केन्द्रीय कमिटी अध्यक्ष उपेन्द्र यादवको पक्षमा रहेको उहाँको दावी छ। पार्टी महाधिवेशनमा होमिएकाले अहिलेको परिघटनाले झन गति दिने उहाँले बताउनुभयो। केही साथीहरूलाई बाहिरिन मन लाग्यो, उहाँहरू जानुभयो, तर पार्टी अगाडि बढ्छ, उहाँले भन्नुभयो। गण्डकीका सभामुख कृष्ण धितालले मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको घोषणा गर्नुभएको छ। आइतबार प्रदेशसभामा पेश विश्वासको मत सम्बन्धी प्रस्तावमा अधिकारीको पक्षमा 30 मत परेपछि सभामुख धितालले विश्वासको मत पाएको घोषणा गर्नुभएको हो। 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 सांसदको समर्थन चाहिन्छ। आवश्यक अवस्थामा आफूलाई पनि मत हाल्न पाउने अधिकार रहेको बताउँदै सभामुख धितालले राजनीतिक हिसाबमा एमाले माओवादीकै चाहना अनुसार मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको घोषणा गर्नुभएको छ।
राखेको विश्वासको मतको पक्षमा एमालेका 22, माओवादीका 7 र सांसद दीपक मनाङ्गे गरी 30 जनाले समर्थन जनाएका थिए। त्यसमा आफू पनि निर्णायक बनेर सभामुखले अधिकारीलाई मत दिनुभएको छ। नेपाली कङ्ग्रेसका 27 सांसदले विपक्षमा मतदान गरे भने राप्रपाका 2 जना तटस्थ बसेका थिए। सभामुखले 30लाई नै बहुमत मानेर विश्वासको मत प्राप्त गरेको घोषणा गरेपछि नेपाली कङ्ग्रेसले नाराबाजी गरेको थियो। सभामुखले असंवैधानिक रूपमा 60 सदस्यीय गण्डकी प्रदेश सभामा 30 जनालाई बहुमत मानेर विश्वासको मत दिलाएको भन्दै कङ्ग्रेसले फेरि सर्वोच्च जाने निर्णय गरेको छ। गत चैत 25 गते सभामुख धिताललाई समेत गणना गरेर मुख्यमन्त्री नियुक्त हुनुभएका अधिकारीले विश्वासको मत लिँदा पनि सभामुखलाई प्रयोग गर्नुभएको हो। 60 सदस्यीय प्रदेश सभामा 31 जना बहुमत पुग्नुपर्ने संवैधानिक व्यवस्था नै छ। संविधानको धारा 168(4) मा प्रदेश सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतले विश्वासको मत सम्बन्धी प्रस्ताव पारित हुन नसकेमा मुख्यमन्त्री आफ्नो पदबाट मुक्त हुने व्यवस्था छ। तर 60 सदस्यीय गण्डकी सभामा बराबर नै नहुने र 30 नै बहुमत हुने सत्तारूढ दलहरूको तर्क अनुसार सभामुख प्रयोग भएर अधिकारीलाई विश्वासको मत दिलाउनु भएको हो। नेपाली कङ्ग्रेसका गण्डकीका प्रमुख सचेतक नन्द प्रसाद नेउपानेले आइतबार विज्ञप्ति जारी गर्दै खगराज अधिकारीले विश्वासको मत लिने क्रममा असंवैधानिक काम गरेको बताउनु भएको छ। सभामुख जस्तो जिम्मेवार भूमिकाबाट दलीय पक्षधरताको आधारमा कसैलाई सत्तामा पुर्याउनका लागि संविधानको खिलाफमा कार्य हुनु दुःखद भएको कङ्ग्रेसले जनाएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सत्ता घटक जनता समाजवादी पार्टी जसपा विभाजन भए पनि सरकारलाई तत्काल असर नपर्ने बताउनु भएको छ। दल विभाजन जसपाको आन्तरिक विषय भए पनि सरकारलाई हेर्ने विषयमा पार्टी एकमत रहेको गुरुङको भनाइ छ। दल विभाजन उहाँहरूको आन्तरिक विषय हो, सरकारलाई हेर्ने विषयमा कुनै विवाद देखिएको छैन। समर्थन कायमै रहेकाले सरकारलाई तत्काल कुनै असर पर्दैन, उहाँले भन्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमणमा आउनुभएकी जापानी विदेश मन्त्री खामिखावा योकोले भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो भएको भेटमा उहाँहरूबीच द्विपक्षीय चासो, आर्थिक सहकार्य लगायतका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटाले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री प्रचण्डले नेपाल जापान बीच कूटनीतिक सम्बन्ध स्थापित भएदेखि नै नेपालको आर्थिक एवं सामाजिक विकासमा जापान सरकारले सहयोग पुर्याउँदै आएको र पछिल्लो समय नेपालको ठूला पूर्वाधार निर्माणमा पनि महत्त्वपूर्ण सहयोग गरेको बताउनुभयो। उहाँले नेपालको पूर्वाधार एवं आर्थिक सामाजिक क्षेत्रमा जापान सरकारबाट प्राप्त हुँदै आएको योगदानप्रति आभार व्यक्त गर्नुभयो। त्यस्तै हिजो नै उहाँ र परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ बीच पनि भेटवार्ता भएको छ। नेपालको एक दिने सद्भावना भ्रमणका लागि आउनुभएकी जापानकी विदेश मन्त्रीले आइतबार अपराह्न सिंहदरबारमा पुगेर उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्रेष्ठसँग भेट गर्नुभएको थियो। द्विपक्षीय सम्बन्धलाई अझ कसरी मजबुत बनाउँदै लैजाने भन्ने विषयमा छलफल गरिएको परराष्ट्र मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। जापानकी विदेश मन्त्री परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको निमन्त्रणामा नेपालको एक दिने भ्रमणका क्रममा हिजो नेपाल आउनुभएको हो। उहाँ राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेट गरी हिजै स्वदेश फर्किनु भएको छ। यसअघि उहाँले आफ्नो सम्मानमा उपप्रधान एवं परराष्ट्र मन्त्री श्रेष्ठले आयोजना गर्नुभएको रात्रि भोजमा सहभागी हुनुभएको थियो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले डढेलो लगाउनेको खोजी गरी तत्काल कारबाही गर्न निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा आइतबार भएको डढेलो र आगलागी सम्बन्धी आपतकालीन छलफलमा आगलागीका 90% घटना मानवीय कारणले हुने बताउँदै आगो लगाउनेलाई कानुन अनुसार कारबाही गर्न निर्देशन दिनुभयो। केही मान्छेका कारण आगलागीले वन र बस्ती सखा भइरहेको छ। आगलागीले विपदकै रूप लिइसक्यो, तर आगो लगाउनेको अक्सर पहिचान हुँदैन। पहिचान नभएका पनि कानुन मातहत आएका छैनन्। वनमा आगो लगाउनु अपराध हो, अपराध गर्नेलाई कानुन अनुसार कारबाही हुनुपर्छ। त्यसतर्फ गम्भीर र सक्रिय भएर लाग्नुहोला, मन्त्री लामिछानेले भन्नुभयो। आगो लगाउनेलाई कारबाही र आगो लगाउनेको सूचना दिनेलाई पुरस्कृत गर्नुपर्ने मन्त्री लामिछानेको भनाइ थियो। उहाँले आगो लगाउने व्यक्तिबारे सूचना भए स्थानीय सरकार, जनप्रतिनिधि, स्थानीय प्रशासन, नजिकको प्रहरी कार्यालयलाई सूचना दिन समेत अनुरोध गर्नुभयो। छलफलमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले 10 बुँदे कार्ययोजना प्रस्तुत गर्दै एकीकृत कमान्ड सेन्टर स्थापना आवश्यक रहेको औँलाउनु भएको थियो। 2 महिना यता आगलागीका घटनामा परि 50 जनाको ज्यान गएको, 140 जना घाइते भएको र 1000 भन्दा बढी घर पूर्ण रूपमा नष्ट भएको प्राधिकरणले जनाएको छ। वैशाख 21 गते बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 22औं बैठकले पारित गरेको विपदबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2081 अनुसार आगलागी पीडितले पनि अस्थायी आवास निर्माणका लागि 2 किस्तामा कम्तीमा 50,000 रुपियाँ अनुदान पाउनेछन्। किर्तिपुरमा बस दुर्घटना हुँदा त्रिभुवन विश्वविद्यालयका एक प्राध्यापकको मृत्यु भएको छ। रत्नपार्क किर्तिपुर रुटमा चल्ने बस दुर्घटना हुँदा त्रिवी कृषि अध्ययन संस्थानका प्राध्यापक समेत रहनुभएका डाक्टर गोविन्द रिजालको मृत्यु भएको हो।
बा 3 ख 2027 नम्बरको बस किर्तिपुर स्थित आयुर्वेद अस्पतालबाट निस्केको स्कुटरलाई जोगाउने क्रममा अनियन्त्रित भई सडकमा पल्टिएको थियो। रिजालको किर्तिपुर स्थित अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सो दुर्घटनामा परेर अन्य 3 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइते हुनेमा बैतडी घर भएका 24 वर्षीय डम्बर पन्त, 24 वर्षीय बिमला श्रेष्ठ र बस चालक 27 वर्षीय रमेश लामा रहेका छन्। बलात्कार अभियोगमा दोषी ठहर भएका सन्दीप लामिछानेको मुद्दाको पेशी आउँदो जेठ 1 गतेका लागि तोकिएको छ। आइतबार उच्च अदालत पाटनका न्यायाधीश निपध्वज निरौला र दुर्गा प्रसाद ढुङ्गेलको संयुक्त इजलासमा परेको मुद्दा पेशी सूचीमा चढे पनि हेर्न नमिल्नेमा परेको थियो। विपक्षी झिकाउन आदेश भएकै इजलासमा आइतबार पेशी परेपछि हेर्न नमिल्नेमा परेको उच्च अदालतका पाटन प्रवक्ता तीर्थ अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार अब जेठ 1 गतेका लागि पेशी तोकिएको छ। त्यसअघि न्यायाधीश द्वय मनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको संयुक्त इजलासले गौशाला 26 को जन्मदर्ता प्रमाणसँगै जन्मदर्ताका निम्ति दिएको निवेदनको सक्कल कपी झिकाउने आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतले सन्दीपले गौशाला 26लाई जबरजस्ती करणी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख रुपियाँ जरिवाना तथा थप 2 लाख क्षतिपूर्तिको फैसला गरेको थियो। न्यायाधीश शिशिराज ढकालको इजलासले गरेको फैसला विरुद्ध सन्दीपले गएको फागुन 10 गते पुनरावेदन गरेका थिए। काठमाडौँ जिल्ला अदालतले गौशाला 26लाई बालिग ठहर गरेको तथा सन्दीपलाई न्यूनतम सजाय तोकेको भन्दै त्यसविरुद्ध सरकारी वकिल कार्यालयले पनि पुनरावेदन गरेको छ। दुवै मुद्दामा यसअघि नै एकसाथ सुनवाई सुरु भइसकेको छ। उच्च अदालत पाटनले यसअघि गौशाला 26 को जन्मदर्ताका निम्ति दिएको निवेदनको सक्कल प्रतिसहित जन्मदर्ताको प्रमाणपत्र झिकाउने आदेश गरेको थियो। काठमाडौँ जिल्ला अदालतबाट पनि गौशाला 26 को जन्मदर्ता झिकाउन 3 पटक आदेश भएको थियो। एकपटक पीडित गौशाला 26 कै आमाको समेत जन्मदर्ता झिकाउने आदेश काठमाडौँ जिल्ला अदालतबाट भएको थियो। उच्च अदालतले सन्दीपका विपक्षमा सरकारी वकिलले लिएको दाबी अनुसार आदेश गरेमा उनलाई 12 वर्षभन्दा बढी जेल सजाय हुनेछ। उनले लिएको माग दाबी अनुसार फैसला भएमा भने सन्दीप अभियोग मुक्त हुनेछन्। तर उच्च अदालतले जिल्ला अदालतको फैसला जस्ताको त्यस्तै सदर गरिदिएमा सन्दीपले 8 वर्षमा पूर्वपक्षको अवधि कटाएर पुरा समय जेल बस्नुपर्नेछ। जिल्ला अदालतको आदेश सदर भएमा सन्दीपले सर्वोच्चमा पुनरावेदन गर्दा समेत थुनामा बसेरै गर्नुपर्नेछ। बागमती प्रदेशको मन्त्रिपरिषद बैठकले प्रदेशमा सरकारी कामकाजको भाषा प्रयोगमा ल्याउने क्रममा आज वैशाख 24 गते प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेशभित्र सरकारी कामकाजको भाषाको रूपमा नेवारी र तामाङ भाषालाई आज वैशाख 24 गते काठमाडौँको बसन्तपुरमा एक समारोह आयोजना गरी शुभारम्भ गर्ने प्रदेशका संस्कृति, पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्र मान बज्राचार्यले बताउनुभयो। मन्त्रिपरिषद बैठकले वैशाख 12 गते निर्णय गरे अनुसार वैशाख 24 गते बिदा दिने सन्दर्भमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरेको छ। प्रदेश सरकारको स्वामित्वमा रहेको विभिन्न कार्यालय, सङ्घ संस्था, शिक्षण संस्था र औद्योगिक क्षेत्रमा सार्वजनिक बिदा हुने प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव पूर्णबहादुर दर्जीले बताउनुभयो। सर्वोच्च अदालतले सिधाकुरा अनलाइनलाई अडियो उपलब्ध गराएको भनिएका गोदावरीका राजकुमार तिमिल्सिनालाई प्रहरीको जिम्मा लगाउन आदेश दिएको छ। बयान नसकिएको भन्दै सर्वोच्च अदालतले आज बिहान उनलाई उपस्थित गराउनु भनी प्रहरीको जिम्मा लगाएको हो। आदेशमा भनिएको छ, राजकुमार तिमिल्सिनाको बयान कार्य प्रारम्भ भएको तर सम्पन्न हुन नसकेकाले 24 वैशाख 2081 सोमबार 10 बजे बयानलाई निरन्तरता दिने प्रयोजनका लागि निजलाई उपस्थित गराउने गरी यस अदालतका रजिस्ट्रार मार्फत प्रहरीलाई जिम्मा लगाउनु। सर्वोच्च अदालतका प्रवक्ता वेद प्रसाद उप्रेतीले भन्नुभयो, जिम्मा लगाउने आदेश भइसकेपछि सम्बन्धित व्यक्ति प्रहरी नियन्त्रणमै रहन्छन्। प्रहरीले उनलाई सिधा खुवाएर राख्छ र आज बिहान अदालतमा उपस्थित गराउँछ। सिधा कुराका प्रकाशक युवराज कणेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानाको भने बयान सकिएको भन्दै तारिकमा राख्न आदेश दिएको छ। सर्वोच्च अदालतले बयान नसकिएको भन्दै मुद्दा आजका लागि हेर्दा हेर्दैमा राखेको छ। राइड सेयरिङ एप इनड्राइभ आजदेखि औपचारिक रूपमै नेपालमा प्रवेशको घोषणा गर्ने भएको छ। करिब 3 वर्ष सेवा दिइसकेपछि अमेरिकन इनड्राइभ औपचारिक रूपमा कम्पनीका रूपमा दर्ता भएर वैधानिक रूपमा सेवामा आउन थालेको हो। इनड्राइभ दर्ता नभई सञ्चालन भइरहेपछि ट्राफिक प्रहरीले पछिल्लो समयमा इनड्राइभलाई रोक्ने र कारबाही गर्ने क्रम तीव्र भएको थियो। पटक पटक औपचारिक रूपमै दर्ता गरेर सार्वजनिक हुने बताए पनि इनड्राइभले प्रक्रिया पछ्याएको थिएन। यसले गर्दा सेवाग्राही जोखिम लिएर इनड्राइभ प्रयोग गर्न बाध्य भएका थिए भने पठाओ पनि त्यसबाट प्रभावित भएको थियो। आज भने इनड्राइभले कम्पनी दर्ता गरेपछि आफ्नो सेवा औपचारिक रूपमा सुरुवात गर्दैछ। नेपालमा राइड सेयरिङलाई वैधानिकता दिने माग उठेको 7.5 वर्ष बितिसकेको छ। पछिल्लो पटक 2073 पुसमा नेपाली कम्पनी टुटलले मोटरसाइकल वा ट्याक्सीमा राइड सेयरिङ सेवा सुरु गरेपछि निजी सवारीले भाडा।
उठाएर यात्रु बोक्ने कार्य सुरु भएको थियो। त्यति बेलादेखि नै माग भए पनि अहिलेसम्म सङ्घीय ऐनमा नै निजी सवारीले भाडा उठाएर यात्रु बोक्न पाउने व्यवस्था भएको छैन। तर सरकारले प्रविधिको प्रयोग भन्दै यो सेवालाई प्रतिबन्ध लगाएको छैन। तर बेला बेलामा हुने धरपकड र कारबाहीले राइडर र सेवाग्राही पीडित छन्। पछिल्लो समयमा अफलाइन राइड लिने क्रम झाँगिएकाले सेवामा अनेकन समस्या देखिएका छन्। प्रदेशहरूले यसबारे कानुनी व्यवस्थाहरू गरे पनि सङ्घीय कानुनको अभाव र व्यवस्थापनको कमजोर योजनाका कारण समस्या भएको छ। सरकारले इलेक्ट्रोनिक सिगरेटको आयात, उत्पादन तथा उपभोगमा प्रतिबन्ध लगाउने सम्बन्धी कानुनी व्यवस्था कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, अर्थ मन्त्रालय, भन्सार विभाग, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई पत्र लेखेर कानुनी व्यवस्था कार्यान्वयन गर्न अनुरोध गरेको छ। यी सरकारी निकायलाई ध्यानाकर्षण पत्र पठाउँदा केन्द्रले सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2071 को परिच्छेद 3 को दफा 28 को उपदफा 3 उल्लेख गरेको छ। सो उपदफामा कसैले पनि इलेक्ट्रोनिक सिगरेटको उत्पादन, आयात, बिक्री, वितरण, सार्वजनिक स्थल र सार्वजनिक यातायातमा उपभोग र सञ्चार माध्यमबाट प्रवर्धन तथा विज्ञापन गर्न पाइने छैन भन्ने व्यवस्था छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक दशक अघि नै यस सम्बन्धी कानुन बनाएको भए पनि कार्यान्वयन भएको थिएन। स्वास्थ्यले निर्देशिकामा नै उत्पादन, आयात तथा उपभोगलाई प्रतिबन्ध लगाउने सम्बन्धी व्यवस्था भए पनि भन्सारबाट धमाधम आयात हुन थालेपछि पुनः कानुनी व्यवस्थाबारे स्मरण गराएको हो। जनता समाजवादी पार्टी जसपा विभाजित भएपछि मध्य प्रदेशमा सबैभन्दा पहिलो असर देखिएको छ। विकसित परिस्थितिबारे छलफल गर्न मुख्यमन्त्री तथा संसदीय दलका नेता सरोज कुमार यादवले दलको आकस्मिक बैठक बोलाउनु भएको थियो। मधेसमा जसपा नेतृत्वको सरकार छ। यस पार्टीबाट 19 सांसद छन्। विभाजनमा कुनै पनि सांसदले साथ नदिने संस्थापन पक्षको दावी छ। जसपा सांसद राजु गुप्ताको भनाइ छ, हामी सबै अध्यक्षजीकै साथमा छौँ। दलको बैठक बस्दैछ, सबै सांसद एक ढिक्का रहनेछौँ। जसपा विभाजनसँगै केन्द्रमा गठबन्धनको सरकार सुरक्षित बने पनि मधेसमा गठबन्धन फेरबदलको खतरा बढेको छ। उपेन्द्र यादवले चाहेमा मधेसमा गठबन्धन परिवर्तन गर्न सक्छन्। मधेसमा संसदीय अङ्कगणित अनुसार यो सम्भव देखिएको छ। मधेसमा 107 सांसद छन्। पाँचौं पटक मुख्यमन्त्री बन्नुभएका यादवले विश्वासको मत लिँदा मात्र 61 सांसद पक्षमा उभिएका थिए, जसमा जसपाकै 19 सांसद छन्। जसपाले वर्तमान गठबन्धन छाडेमा माओवादी र एमाले नयाँ सरकार बनाउन सम्भव छैन। नयाँ राजनैतिक परिस्थिति अनुसार उपेन्द्रले मधेसमा कङ्ग्रेससँग मिलेर सरकार बनाउन सक्ने सम्भावना छ। राष्ट्रिय मानवाधिकार आयोगले रुस युक्रेन युद्ध प्रभावित नेपाली नागरिकको उद्धारको माग राखी विगत 17 दिनदेखि आमरण अनसनमा बसेकाको जीवन रक्षा गर्न आग्रह गरेको छ। आइतबार प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, रुस र युक्रेन बीच चलिरहेको युद्धका क्रममा युक्रेनी सेनाको आक्रमणमा परी रुसी सेनामा कार्यरत 39 जना नेपालीको मृत्यु भएको पुष्टि भइसकेको, केही घाइते भई उपचाररत रहेको तथा जीवन जोखिममा रहेकाले यथाशीघ्र उद्धारका लागि पहल गरिदिन भन्दै युद्ध प्रभावितका आफन्तहरू विगत 17 दिनदेखि काठमाडौँमा अनसनमा बसेको अवस्थाप्रति राष्ट्रिय मानवाधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। आयोगमा उजुरी प्राप्त हुनुका साथै रुसी सेनामा रहेका व्यक्तिका परिवार तथा आफन्त लगायतले उद्धारका लागि पहल गरिदिन भनी काठमाडौँको रत्न पार्कमा जारी राखेको आमरण अनसन स्थलको समेत आयोगले अनुगमन गरेको जनाएको छ। त्यस्तै रुस युक्रेन युद्ध प्रभावित नेपाली नागरिकको उद्धारका लागि कूटनीतिक पहल गर्न समेत सरकारसँग आयोगले आग्रह गरेको छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली समाजमा आशा जगाउन सबै राजनैतिक दलहरू एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यो आवश्यकता औँलाउनु भएको हो। महामन्त्री शर्माले नेपाल कहिल्यै पराधीन नभए पनि सुगौली सन्धिपछि धेरै भूभाग गुमाउनु परेको उल्लेख गर्दै ती भूभागलाई फिर्ता ल्याउने गरी आफूलाई बलियो बनाएर अगाडि बढ्न नेपालका राजनैतिक दलहरू सबै मिल्नुपर्ने बताउनुभयो। महामन्त्री शर्माले भन्नुभयो, हामीलाई कक्षा कोठामा सानैदेखि के पढाइयो भने वीर गोर्खाली तिमीले कसैसँग कहिल्यै पनि हारेनौ भनेर। भक्ति थापालाई, अमरसिंह थापालाई, बलभद्र कुँवरलाई शिर निहुराएर श्रद्धा गर्नुपर्छ। नेपाल देश कहिले पनि पराधीन भएन, यो जति सत्य हो अर्को सत्य त्यत्तिकै छ कि हामी पराधीन भएनौँ तर हामी पराजित भयौँ। उहाँले थप भन्नुभयो, हिजो दार्जिलिङ हाम्रो थियो, त्यो देहरादुन हाम्रो थियो, त्यो कुमाउँ गढवाल हाम्रो थियो, आज हाम्रो छैन। तर हामीले जहिले पनि के भन्यौँ भन्दा वीर गोर्खाली तिमीले कहिल्यै हारेनौ भनेर। हामीले बुझ्नुपर्छ हामी हारेका हौँ। उहाँले नेपाल इतिहासको सबैभन्दा सुन्दर गढीमा रहेको र नेताहरू जनताको खरो प्रश्नभन्दा टाढा भाग्न नसक्ने अवस्था रहेकाले अब जनतामा आशा जगाउनका लागि साझा मनोविज्ञान बनाएर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले निराशाको नाम दिने भन्दा त्यसलाई असन्तुष्टिको बाटोबाट सन्तुष्टिको खोजी, नयाँ सपनाको खोजीतर्फ लिएर जानुपर्ने पनि बताउनुभयो। युवाहरूमा पनि नयाँ आशा भर्ने काममा सबै राजनीतिक दलहरूले काम गर्नुपर्ने महामन्त्री शर्माको भनाइ थियो।
कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा मेघगर्जन र चट्याङसहित हिजो वर्षा भएको छ। आइतबार काठमाडौँ उपत्यकामा पनि सामान्य वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायु र स्थानीय वायुको प्रभावले यी स्थानमा वर्षा भएको हो। गण्डकी प्रदेश क्षेत्रमा जम्मा भएर बसेको स्थानीय वायु दक्षिण पूर्वी क्षेत्रमा सरिरहेको र यसको प्रभावका कारण केही स्थानमा हल्का वर्षा भएको विभागका मौसमविद सरोज पुडासैनले जानकारी दिनुभयो। कोशी, गण्डकी र पहाडी भूभागमा मेघगर्जन र चट्याङको अनुमान गरिएको छ। उच्च पहाडी भूभागमा भने हल्का हिमपातको पूर्वानुमान पनि महाशाखाले गरेको छ। हल्का पानी परेपछि डढेलो नियन्त्रणमा ठूलो मद्दत मिलेको छ। साथै प्रदूषण पनि केही मात्रामा घटेको छ, जसका कारण वायु प्रदूषणबाट व्याकुल बनेका आम सर्वसाधारणले राहत महसुस गरेका छन्। आज दिउँसो पनि कोशी, गण्डकी र कर्णाली लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारण बदली भई अन्य स्थानमा भने मौसम सफा रहने अनुमान गरिएको छ। आज राति भने कोशी र मध्य प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली हुनेछ। त्यस्तै मङ्गलबार देशभर आंशिक बदली हुने मौसमविद पुडासैनले बताउनुभयो। स्थानीय वायुको प्रभावले अहिले छिटपुट वर्षा देखिए पनि यो लामो समयसम्म भने नरहने उहाँको भनाइ छ। कास्कीमा सामुदायिक वनमा आगो लगाएको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा अन्नपूर्ण गाउँपालिका 3 मरामचेका 39 वर्षीय अगन्दर पौडेल रहेका छन्। मरामचे सामुदायिक वनमा लागेको आगो पौडेलले लगाएको उजुरी परेपछि उनलाई आवश्यक अनुसन्धानका लागि नियन्त्रणमा लिएको कास्की प्रहरी प्रमुख मोहन थापाले जानकारी दिनुभयो। 2 दिन अगाडि उक्त सामुदायिक वनमा आगलागी भएको थियो। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादका सम्बन्धमा छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको आयोगले हिजो प्रतिवेदन बुझाएको छ। आयोगका अध्यक्ष लालले हिजो ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई प्रतिवेदन बुझाउनु भएको हो। गत पुस 24 गते मन्त्रिपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश लालको नेतृत्वमा छानबिन आयोग गठन गरेको थियो। आयोगका सदस्यमा जलस्रोत तथा सिँचाइ सचिव सरिता दवाडी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे सदस्य रहनु भएको थियो। आयोगका अध्यक्ष लालले समग्र विषय र अवस्थाका बारेमा अध्ययन गरी प्रतिवेदन तयार पारिएको र लामो समयदेखिको विवाद समाधानका लागि आयोगले स्पष्ट मार्गनिर्देशन गरेको बताउनु भएको छ। पूर्व मन्त्री महेश बस्नेत विरुद्ध परेको जाहेरी तामेलीमा राख्ने निर्णयमा अदालतले लिखित जवाफ माग गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश हेमन्त रावलले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँसँग लिखित जवाफ माग्ने आदेश दिनुभएको छ। बस्नेत विरुद्ध 31 वर्षीय युवतीले जिल्ला प्रहरी परिसर काठमाडौँमा दिएको बलात्कार र भ्रूण हत्या विरुद्धको जाहेरी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले तामेलीमा राख्ने निर्णय गरेको थियो। वैशाख 4 मा कार्यालयले प्रमाण पुगेका बखत मुद्दा चल्ने गरी सिफारिस गरेको काठमाडौँ प्रहरीको रायलाई सदर गरेको थियो। अदालतले 15 दिनभित्र उच्च सरकारी वकिल कार्यालय पाटन मार्फत सबुत प्रमाणसहित लिखित जवाब पेश गर्न भनेको छ। सो मुद्दामा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र अधिवक्ता इन्द्रप्रसाद अर्यालले बहस गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशीको दबावमा सत्ता समीकरण परिवर्तन गर्दै हिँडेको आरोप लगाउनु भएको छ। पार्टी निकट महिला सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनले आइतबार काठमाडौँमा आयोजना गरेको महिला भेलामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्री दाहालको प्राथमिकता सत्ता मात्रै रहेको जिकिर समेत गर्नुभयो। सत्तामा जाने, देश लुट्ने र विगतमा आफूले लुटेका कारण हुने कारबाहीबाट जोगिने काम मात्रै ठूलो दलहरूले गरेको उहाँको भनाइ थियो। अध्यक्ष लिङ्गदेनले देशलाई लुटाहरूबाट मुक्त गराउनका लागि आफ्नो पार्टीले मात्रै इमान्दार भएर पहल गरिरहेको दावी गर्नुभयो। लुम्बिनीमा 14 मुलुकका विज्ञहरू सम्मेलित 2 दिने अन्तर्राष्ट्रिय बौद्ध सेमिनार सुरु भएको छ। विज्ञहरूले बुद्ध शिक्षाको परिपालनाले अहिले विश्वमा देखिएका गम्भीर समस्यालाई कम गर्न सकिने सुझाव दिएका छन्। उनीहरूले वातावरणीय असन्तुलन, व्यापारिक प्रतिस्पर्धा, बढ्दो तापक्रम, नयाँ नयाँ सङ्क्रमणकालीन व्याधि तथा युद्ध अपराध जस्ता विश्वव्यापी समस्याको समाधान बौद्ध दर्शनमा रहेको दावी गरेका छन्। त्यसैले त्यसको खोजी अपरिहार्य रहेको उनीहरूको भनाइ छ। लुम्बिनी बौद्ध विश्वविद्यालयद्वारा आयोजित विश्वव्यापी चुनौतीको समाधान सन्दर्भमा बौद्ध शिक्षाको सान्दर्भिकता विषयक अन्तर्राष्ट्रिय सम्मेलनमा ती अगुवाहरू सहभागी हुन लुम्बिनी पुगेका थिए। सेमिनार उद्घाटन गर्दै ताइवानका भिक्षु मास्टर वेगाङले विश्वमा बौद्ध शिक्षाको महत्त्व बढ्दै गएको बताएका छन्। उनले बौद्ध शिक्षा आत्मसात गर्न सके जस्तोसुकै कठिनाई पनि पार गर्न सकिने बताए। दैलेखमा पेट्रोलियम पदार्थ भए नभएको पुष्टि गर्न ड्रिलिङ अर्थात् जमिन मुनिसम्म खन्ने कार्य सुरु भएको छ। दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारले मुख्य ड्रिलिङ कार्यको आइतबार उद्घाटन गर्नुभएको छ। चिनिया सरकारको जियोलोजिकल सर्वेको आर्थिक तथा प्राविधिक सहयोगमा भइरहेको ड्रिलिङ कार्यका लागि आवश्यक उपकरण चीनबाट अन्वेषण स्थलसम्म ल्याइसकिएको छ। 4 महिनामा सम्पन्न हुने मुख्य ड्रिलिङले यो स्थानमा पेट्रोलियम पदार्थ वा ग्यास भए नभएको पुष्टि हुनेछ। ड्रिलिङपछि पेट्रोलियम पदार्थ उत्खनन गर्न सकिने वा नसकिने विषयको अन्तिम नतिजा आउने बताइएको छ। पेट्रोलियम अन्वेषण अन्तर्गत पूर्वाधार निर्माणको काम सम्पन्न भएसँगै मन्त्री भण्डारीले अन्तिम चरणको कामको शुभारम्भ गर्नुभएको हो। ड्रिलिङको शुभारम्भ गर्दै मन्त्री भण्डारीले विश्वव्यापी इन्धन सङ्कटले नेपालमा पर्न सक्ने असरलाई कम गर्न र देशको अर्थतन्त्र सुधारका लागि परियोजना महत्त्वपूर्ण रहेको बताउनुभयो। यदि यो परियोजना सफल भएमा कर्णालीबाट इन्धन समृद्धि सुरुवात हुने उहाँले बताउनुभयो। यसका लागि मन्त्रालयबाट हुने सहयोगमा कुनै कमी हुन नदिने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। व्यक्ति हत्यामा दोषी ठहर भएपछि फरार भएका नेपाली सेनाका एक भगौडा 20 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकवानपुरको साबिक चितलाङ गाउँपालिका 3 सिरुपाटा घर भएका 47 वर्षीय शङ्कर आले रहेका छन्। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले नवलपरासीको देउचुल नगरपालिका 13 प्रगति नगरबाट पक्राउ गरेको हो। उनी नेपाली सेनाको तत्कालीन श्री नम्बर 7 बाहिनी स्थित अड्डा चनवन मकवानपुरमा कार्यरत थिए। उनको दर्जा भने नखुलेको र व्यक्ति हत्यापछि जागिर छाडेर भागेको पाइएको सीआईबीका प्रवक्ता तथा एसपी होविन्द्र बोगटीले बताउनुभयो। मकवानपुरमै कार्यरत रहेका बेला 2061 कार्तिक 29 गते आले सहितका व्यक्तिले मकवानपुरको साबिक मार्को गाउँपालिका 4 का पूर्णबहादुर विष्टको हत्या गरेको आरोप छ। हत्याको भोलिपल्ट चितलाङको दोसादमा पर्ने काङसिङ खोलामा विष्टको शव भेटिएको थियो। विष्ट हत्या आरोपमा आलेलाई जिल्ला अदालत मकवानपुरले 2072 वैशाख 13 गते जन्मकैदको फैसला सुनाएको थियो। आइतबार नै फैसला कार्यान्वयनका लागि आलेलाई जिल्ला अदालत मकवानपुरमा पेश गरिएको सीआईबीका एसपी तथा प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिनुभयो। मन्त्रीपरिषदको गत बिहिबार 100 रुपियाँ नोटका दरमा नेपालको नयाँ नक्सा अर्थात् चुच्चे नक्सा छाप्ने निर्णय गर्यो। 7 वैशाख 2077मा नेपालले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेत समेटेर नेपालको नयाँ नक्सा जारी गरेको थियो। उक्त नक्सा जारी भएसँगै नेपालभरि चुच्चे नक्सा प्रयोग भइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कले निष्कासन गर्ने नोटमा 100 रुपियाँको दरको नोटमा मात्रै नेपालको नक्सा अङ्कित छ। राष्ट्र ब्याङ्कले कुनै पनि नोटको साइज र डिजाइन परिवर्तन गर्नुपर्दा सरकारको स्वीकृति लिनुपर्ने व्यवस्था छ। सोही अनुसार 100 रुपियाँ दरको नोटमा चुच्चे नक्सा अङ्कित गरेर छाप्न डिजाइन परिवर्तन गर्नुपर्ने भएकाले राष्ट्र ब्याङ्कलाई मन्त्रीपरिषदले नयाँ नोटमा चुच्चे नक्सा प्रयोग गर्न स्वीकृति दिएको छ। 100 रुपियाँ दरको पुरानो नोट पनि चलन चल्तीका लागि अयोग्य नहुने राष्ट्र ब्याङ्कका सहायक प्रवक्ता डाक्टर डिल्लीराम पोखरेलले बताउनुभयो। यता नेपाल सरकारले 100 रुपियाँको नोटमा नयाँ नक्सा राख्ने निर्णय गरेकोमा भारतले असन्तुष्टि जनाएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपालले एकतर्फी निर्णय गरेको भन्दै असन्तुष्टि जनाएका छन्। भारतका पत्रकारले विदेश मन्त्री जयशङ्करसँग यसबारेमा जिज्ञासा राखेका थिए। त्यसको जवाब दिने क्रममा विदेश मन्त्री जयशङ्करले भनेका छन्, हाम्रो धारणा स्पष्ट छ, नक्सा परिवर्तन भए पनि धरातलीय यथार्थ परिवर्तन हुँदैन। नेपाल सरकारको निर्णयबारे विस्तृत जानकारी नभएको बताउँदै उनले सीमाबारे दुई देशबीच स्थापित संयन्त्रमा छलफल भइरहेका बेला नेपालले एकतर्फी निर्णय गरेको बताएका थिए। नेपालीको औसत आयु 71 वर्ष नाघेको छ। केन्द्रीय तथ्याङ्क कार्यालयका अनुसार नेपालीको औसत आयु 71.30 वर्ष पुगेको छ। कार्यालयले राष्ट्रिय जनगणना अन्तर्गत आइतबार जनसाङ्ख्यिक सूचकहरू र जनसङ्ख्या साक्षरता पुस्तक सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार नेपालीको कुल औसत आयु उल्लेख्य बढेको देखिएको छ। कार्यालयका अनुसार नेपालमा पुरुषको तुलनामा महिलाको औसत आयु धेरै देखिएको छ। पछिल्लो जनगणनाले पुरुषको औसत आयु 68.2 वर्ष र महिलाको औसत आयु 73.8 वर्ष पुगेको देखिएको छ। नेपालमा औसत आयु उल्लेख्य बढेको छ। पछिल्लो 50 वर्षमा नेपालीको औसत आयु 21.5 वर्षले बढेको छ। कार्यालयका अनुसार 2038 सालको जनगणनामा औसत आयु 49.8 वर्ष रहेको थियो। 2048 सालमा वृद्धि भई 54.3 वर्ष पुगेको थियो। 2058 सालमा 60.4 वर्ष पुगेको थियो। 2068 सालमा 66.6 वर्ष पुगेको औसत आयु पछिल्लो जनगणनाले 71.3 वर्ष पुगेको देखाएको छ। आँकडा अनुसार पछिल्लो 10 वर्षमा मात्र 4.7 वर्षले औसत आयु बढेको छ। अघिल्लो जनगणनाले पुरुषको औसत आयु 65.4 वर्ष रहेको देखाएको थियो, महिलाको 68 वर्ष रहेको देखाएको थियो। यो 10 वर्षमा बढेर क्रमशः 68.2 वर्ष र 73.8 वर्ष पुगेको छ। 2038 सालमा पुरुषको तुलनामा महिलाको औसत आयु कम थियो। पछिल्लो 50 वर्षमा यस प्रवृत्तिमा व्यापक परिवर्तन आई महिलाको औसत आयु बढी देखिएको छ। कुन वर्षमा कति थियो त नेपालीको औसत आयु? 2038 सालमा 49.8 थियो, 2048मा 54.3, 2058मा 60.4, 2068मा 66.6 र 2078मा 71.3 रहेको छ। त्यस्तै जनगणनाले कर्णाली प्रदेशमा मानिस धेरै वर्ष बाँच्ने गरेको देखाएको छ। यस प्रदेशको औसत आयु 72.5 वर्ष देखिएको छ। बागमती प्रदेशमा 72.4 वर्ष देखिएको छ। गण्डकीमा 72.1 वर्ष छ। मध्य प्रदेशको औसत आयु 71.8 वर्ष छ। सबैभन्दा कम लुम्बिनी प्रदेशका मानिस बाँच्ने गरेको पाइएको छ। यस प्रदेशको औसत आयु 69.5 वर्ष देखिएको छ। कोशी प्रदेशको 70.4 वर्ष र सुदूरपश्चिम प्रदेशको 71.3 वर्ष रहेको देखिएको छ। लिङ्ग अनुसार सबैभन्दा धेरै कर्णाली प्रदेशमा महिलाको औसत आयु 75.5 वर्ष रहेको छ।
स्वास्थ्य क्षेत्रमा बढेको सरकारको लगानीको प्रतिफल औसत आयुमा देखिएको छ। अर्कोतर्फ विद्यालय शिक्षाले बढाएको स्वास्थ्य सचेतनाले समेत औसत आयु बढाउन भूमिका खेल्ने गर्छ। त्यस्तै शिशु मृत्युदरको तथ्याङ्क केलाउँदा प्रति हजार जीवित जन्ममा 1 वर्ष उमेर नपुग्दै मृत्यु हुने शिशुको सङ्ख्या 17 रहेको छ। यसमा मृत्युदर छोरीको तुलनामा छोराको बढी देखिन्छ। छोराको प्रति हजार मृत्युदर 19 रहँदा छोरीको 15 रहेको देखिएको छ। शिशु मृत्युदरमा समेत पछिल्ला वर्ष ठूलो कमी आएको देखिन्छ। प्रति हजार जीवित जन्मेका शिशुमध्ये 2038 सालमा औसतमा 117 जनाको मृत्यु हुने गरेकोमा 2078 सालको जनगणनाले 17 जनाको मात्र मृत्यु हुने गरेको देखाएको छ। कार्यालयका निर्देशक ढुण्डीराज लामिछानेका अनुसार महिलाको तुलनामा पुरुषको आयु कम हुनुमा पछिल्लो दशकमा नेपालले भोग्नु परेका प्राकृतिक तथा कोरोना महामारीको मृत्युदर पुरुषको बढी हुनु, दुर्घटनामा बढी पुरुष परेको देखिनु, मदिरा र लागुऔषध सेवनको बारमा पुरुष बढी देखिनु तथा विदेश जाने सङ्ख्यामा पुरुष बढी हुँदा कार्यक्षेत्रमा हुने दुर्घटनाले समेत पुरुषको मृत्युदर बढी देखाएको छ। जन्मेदेखि नै शिशु र बाल मृत्युदरमा छोरीको तुलनामा छोराको मृत्युदर बढी देखिन्छ। यसको प्रभाव औसत आयुमै देखिने गरेको छ। औसत आयु बढ्नुमा भने स्वास्थ्य प्रणालीमा आएको सुधारदेखि बालबालिकाले पाइरहेको पोषण र जन्मेदेखि हुर्किँदासम्म पाउने लालन पालनले समेत ठूलो भूमिका खेल्ने उहाँको भनाइ छ। साथै यसले विकासको क्रमलाई पनि प्रतिबिम्बित गर्छ। सरसफाई र खानेपानीमा गुणस्तर सुधार हुँदा पनि समग्रमा आयुमा सकारात्मक प्रभाव परेको छ। साताको पहिलो कारोबार दिन अर्थात् आइतबार नेप्से परिसूचक 24.58 अङ्कले घटेको छ। नेप्से 1.23% घटेर 1974.37 बिन्दुमा बन्द भएको छ। आइतबारको बजारमा 3 अर्ब 79 करोड 57 लाख 48,296 रुपियाँको सेयर कारोबार भएको छ। बिहिबार 4 अर्ब 13 करोड 33 लाख 62,726 रुपियाँको कारोबार भएको थियो। आइतबार 42 कम्पनीको सेयर मूल्य बढेको छ भने 196को घटेको छ। त्यस्तै 7 कम्पनीको मूल्य स्थिर रह्यो। यस दिन दोल्ती पावरको सेयर मूल्य सर्वाधिक 9.56%ले बढेको छ। उक्त कम्पनीको प्रतिकिता मूल्य 493 रुपियाँ कायम भएको छ। त्यस्तै साधना लघुवित्तको सेयर मूल्य 8.72%ले बढेर प्रतिकिता मूल्य 873 रुपियाँ कायम भएको छ। पिपल्स पावरको सेयर मूल्य सर्वाधिक 9.92%ले घटेको छ। त्यस्तै सिङ्गडी हाइड्रोको 7.55%ले घटेर प्रतिकिता मूल्य 147 रुपियाँमा झरेको छ। आइतबार नेपाल फाइनेन्सको सर्वाधिक कारोबार भएको छ। गायक प्रकाश सपुतले जातीय विभेद र वर्ण व्यवस्थाको कथावस्तुमा आधारित हुने फिल्म बसन्त निर्देशन गर्ने भएका छन्। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा यो सोसल ड्रामा फिल्म निर्माणको घोषणा गरिएको हो। फिल्मको शीर्ष भूमिकामा सपुतसहित स्वस्तिमा खड्का, अनुप बराल, कमल मणि नेपाल र प्रकाश घिमिरेको अभिनय हुने जनाइएको छ। निर्देशनसहित फिल्मको सङ्गीत र पटकथा पनि सपुतकै हुने उल्लेख छ। फिल्मको प्रदर्शन मिति आगामी चैते दशैंलाई तय गरिएको छ। आफ्नो युट्युब च्यानलबाट टिजर सार्वजनिक गर्दै सपुतले यो प्रोजेक्टबारे विस्तृत जानकारी गराएका छन्। 5 दिन अगाडि भाउ घटेर उपभोक्ताले राहत पाए पनि अन्डाको भाउ फेरि बढेको छ। 19 वैशाखमा घटाएको कुखुराको अन्डाको भाउ नेपाल लेयर्स कुखुरा पालक सङ्घले बढाएको छ। सङ्घ अध्यक्ष विनोद पोखरेलले अहिले बजार बिस्तारै बढेकाले किसानलाई राहत दिन भाउ बढाएको दावी गर्नुभयो। अघिल्लो वर्ष योभन्दा धेरै बढी थियो, तर बीचमा लामो समय लागत मूल्यमै बेच्नु पर्यो। तर अब फेरि मार्केट बढ्दा हाम्रो भेलाले तोकेरै बढाएको हो। सङ्घले अन्डाको नयाँ समर्थन मूल्य 19 वैशाख बिहिबार अनुसार मिडियम साइजको प्रति क्रेट 330 रुपियाँ, ठुलो अन्डा प्रति क्रेट 375 र सबैभन्दा ठुलो अन्डा प्रति क्रेट 395 रुपियाँ तोकेको थियो। आजबाट मिडियम अन्डा प्रति क्रेट 20 रुपियाँ बढाएर 350, ठुलो अन्डा प्रति क्रेट 20 बढाएर 395 र सबैभन्दा ठुलो अन्डा प्रति क्रेट 15 बढाएर प्रति क्रेटको 410 पुगेको छ। हप्तैपछि अन्डाको मूल्य थपघट हुनुमा किसानको लगानी र बजारको अवस्था हेर्नुपर्ने सङ्घका अध्यक्ष पोखरेलले बताउनुभयो। सन् 1964देखि हालसम्मका ओलम्पियन खेलाडीहरूलाई पुनर्मिलन गराउँदै ओलम्पियन रियुनियन तथा सेलिब्रेटी खेलाडी भेट कार्यक्रम सम्पन्न भएको छ। कोशी प्रदेश खेलकुद विकास बोर्डको आयोजना र नेपाल ओलम्पियन्स एसोसिएसनको संयोजनमा खेल तथा खेलाडीका माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्य लिएर आयोजना गरिएको 4 दिने कार्यक्रम सम्पन्न भएको छ। कोशी प्रदेशका सुनसरी, मोरङ, झापा र इलाम गरी 4 जिल्लामा ओलम्पियन्स र प्रदेशका सेलिब्रेटी खेलाडीलाई विशेष स्वागत सम्मान गरेर ओलम्पियन पुनर्मिलन कार्यक्रम सम्पन्न भएको हो। सुनसरीको इटहरीमा पैदल यात्रा, मोरङको विराट चोकमा सम्मान स्वरूप रात्रिकालीन भोज कार्यक्रम, झापाको बिर्तामोड र इलामको सूर्योदयमा सम्मान कार्यक्रम गर्दै पुनर्मिलन कार्यक्रम समापन भयो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। इजरायलले कतारी न्युज च्यानल अल जजिरा नेटवर्कमाथि प्रतिबन्ध लगाएको छ। त्यहाँको मन्त्री परिषदले आइतबार यस प्रस्तावलाई सर्वसम्मतिले अनुमोदन गरेको हो। गत महिना इजरायलको संसदले सरकारलाई राष्ट्रिय सुरक्षाको लागि खतरा मानिने विदेशी टिभी नेटवर्कहरू बन्द गर्ने अधिकार दिएको थियो। इजरायली सरकारले लामो समयदेखि अल जजिरा च्यानललाई इजरायल विरोधीको आरोप लगाउँदै आएको छ। अल जजिरा च्यानलमा कतार सरकारको हिस्सेदारी छ। अक्टोबर 7मा इजरायलमा हमासले गरेको हमलापछि अल जजिरा च्यानलमा इजरायलको आलोचना झनै कडा भएको हो। इजरायली प्रधानमन्त्रीले यस च्यानललाई आतंकवादीद्वारा नियन्त्रित भनेका छन्। गाजाबाट रिपोर्टरहरू पठाउनेमा अल जजिराका पत्रकार पनि थिए। यसको घोषणा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले माइक्रो ब्लगिङ वेबसाइट एक्समा गरेका थिए, तर च्यानल कहिलेदेखि बन्द हुने लगायतका जानकारीहरू भने दिइएको छैन। रुसले युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की विरुद्ध फौजदारी मुद्दा दायर गरेको छ। सरकारी समाचार संस्था तासले बताए अनुसार जेलेन्स्कीलाई वान्टेडको सूचीमा पनि राखिएको छ। रुसको आन्तरिक मामिला मन्त्रालयले वान्टेडको सूचीमा राखेको बताएको भए पनि तासले यसबारे थप विवरण भने दिएको छैन। सोभियत युगका स्मारकहरू ध्वस्त पारेको भन्दै रुसको प्रहरीले फेब्रुअरीमा इस्टोनियाका प्रधानमन्त्री, लिथुआनियाका संस्कृति मन्त्री र लाटभियाका पूर्व सांसदलाई पनि वान्टेडको सूचीमा राखेको थियो। गएको वर्ष युद्ध अपराधमा पुटिनका नाममा वारेन्ट जारी गरेका अन्तर्राष्ट्रिय अपराध अदालतका अभियोजनकर्ताको नाममा पनि रुसले पक्राउ पुर्जी जारी गरेको थियो। ब्राजिलमा मुसलधारे वर्षापछि आएको बाढीका कारण अहिलेसम्म 56 जनाको मृत्यु भएको छ। हजारौं मानिस घरबारविहीन भएका छन्। उद्धार र राहत कार्य निरन्तर जारी रहेको समाचार एजेन्सी एएनआईले अल जजिरालाई उद्धृत गर्दै समाचारमा लेखेको छ। दर्जनौं अझै बेपत्ता भएको बताइएको छ। उद्धारकर्मीले घर, सडक र पुलको भग्नावशेषमा फँसेका मानिसहरूलाई खोज्न सक्दो प्रयास गरिरहेका छन्। रियो ग्रान्डे do सुलमा पानीको उच्च स्तरका कारण बाँधहरूमा भार बढ्दै गएको छ, जसका कारण आसपासका सहरहरूमा त्रास बढेको छ। बाढी प्रभावित क्षेत्रमा आपतकाल घोषणा गरिएको छ। बेपत्ता हुनेहरूको संख्या उच्च रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने आशंका गरिएको छ। गएको केही दिन यताको भारी वर्षा र आँधीका कारण रियो ग्रान्ड do Sul राज्यका 497 सहरमध्ये 2/3 सहर प्रभावित भएका छन्। 74 जना बेपत्ता रहँदा 69,000 भन्दा धेरै विस्थापित भएको बताइएको छ। राज्यका कयौं क्षेत्रमा बाढीले सडक र पुल ध्वस्त पारेको छ। राष्ट्रपति लुला डा सिल्भाले प्रभावित क्षेत्रमा पूर्ण सहयोग गर्ने आश्वासन दिएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले खाना खाएपछि टहलिनु कति फाइदाजनक छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। खाना खाइसकेपछि राम्ररी पचाउन आराम गर्ने कि हिँड्ने? कतिपयले खाना खाइसकेपछि खाना राम्ररी पचाउन केही समय आराम गर्नुपर्छ भनी सुझाव दिन्छन् भने कसैले 15 मिनट हिँड्न सल्लाह दिन्छन्। यस्तोमा के गर्नु फाइदाजनक छ भन्ने अन्यल हुन सक्छ। तौल घटाउन र फिट रहन स्वस्थ आहार र व्यायाम गर्नुपर्छ। स्वस्थ रहनु भनेको समग्रमा स्वस्थ जीवनशैली हो, जुन दिनभर पालना गर्नुपर्छ। दिन मात्र होइन, सुत्ने समय र अवस्था समेत समावेश हुन्छ। खास गरी खाना खाइसकेपछि के गरिन्छ त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। आफ्नो आहारमा पोषक तत्त्वहरू समावेश गर्नुका साथै खानपिन पछिको दिनचर्यामा पनि ध्यान दिनुपर्छ। यस सम्बन्धमा विभिन्न प्रकारका धारणा छन्। सबैभन्दा पहिलो खाना खाइसकेपछि हिँड्नु फाइदाजनक। हिँड्नु कसरत हो जसले धेरै स्वास्थ्य लाभ दिन्छ। हिँडाइबाट हुने फाइदाका लागि हिँडाइको दूरी र तीव्रतामा ध्यान दिनुपर्छ। अनुसन्धानका अनुसार खाना खाएपछि छोटो पैदल यात्राले मानिसको रगतमा चिनी र चापको स्तर व्यवस्थापन गर्न मद्दत गर्छ। ग्यास र ब्लोटिङको समस्या पनि छोटो दूरीको पैदल यात्रा गरेर कम गर्न सकिन्छ। यसले निन्द्रामा सुधार गर्न र मुटुको स्वास्थ्यलाई बढावा दिन्छ। अब खाना खाएपछि हिँड्नुका स्वास्थ्य लाभहरू। सबैभन्दा पहिलो ग्यास र ब्लोटिङ कम गर्छ। सन् 2020मा गरिएको एक अध्ययन अनुसार खाना खाएपछि हिँड्दा अपचबाट पीडित व्यक्तिमा ग्यास र अपच जस्ता लक्षण सुधार हुन्छ। अध्ययनले निष्कर्ष निकालेको छ कि यदि हिँड्ने पाइला लगभग 95,000 छ भने तपाईँको लक्षण 50% सम्म कम गर्न सकिन्छ। अन्वेषकहरूले सुझाव दिन्छन् कि शरीर चल्ने बित्तिकै यसले पाचन प्रणालीलाई उत्तेजित गर्छ, जसले खाना पचाउन मद्दत गर्छ। एक जर्मन अध्ययनले खाना खाएपछि हिँड्नु भनेको छिटो ग्यास खाली हुने देखाएको छ। खाना खाइसकेपछि छोटो दूरी हिँड्दा पाचन प्रक्रिया बलियो बन्छ र गति बढ्छ। त्यस्तै ब्लड सुगर नियन्त्रण गर्छ। खाना खाएपछि रगतमा चिनीको मात्रा स्वाभाविक रूपमा बढ्छ। यसको कारण भनेको आफ्नो आहारमा कार्बोहाइड्रेट समावेश हुनु हो। यसले रगतमा चिनीको मात्रा अस्थायी रूपमा बढाउँछ। मधुमेह नभएको व्यक्तिको शरीरमा इन्सुलिन निस्कन्छ। इन्सुलिनले रगतमा चिनीको मात्रा कम गर्छ र स्तर नियन्त्रणमा राख्न मद्दत गर्छ। रगतमा चिनीको मात्रालाई स्वस्थ स्तरमा ल्याउन खाना खाइसकेपछि हिँड्नुपर्छ। सन् 2018को एक अध्ययनको निष्कर्षले खाना खानु अघि हिँड्दा भन्दा खानापछि थोरै समय हिँड्दा रगतमा चिनीको मात्रा कम हुने देखाएको छ। त्यस्तै निन्द्राको गुणस्तर बढाउँछ। कुनै पनि रूपमा नियमित व्यायामले अनिन्द्रा हटाउन मद्दत गर्न सक्छ। यो व्यायाममा खाना खाएपछि हिँड्नु पनि समावेश हुन्छ। बेलुकीको खानापछि फुर्सदमा हिँड्न जाँदा निन्द्राको गुणस्तर सुधार गर्न सकिन्छ। ठिक्क मात्रामा एरोबिक गतिविधि गर्नाले व्यक्तिलाई राति गहिरो निन्द्राको अनुभव हुन्छ। त्यस्तै मानसिक स्वास्थ्यका लागि फाइदाजनक। हिँड्नु मानसिक स्वास्थ्य सुधार गर्ने सम्भावित तरिका हो, किनभने यसले हिँड्दा शरीरले एन्डोर्फिन उत्सर्जन गर्छ, जसलाई खुसी हर्मोन पनि भनिन्छ। तिनीहरूले चिन्ता कम गर्छन्, मुड बढाउँछन्, तनाव कम गर्छन् र आरामको भावना उत्पन्न गर्छन्। खाना खाएपछि हिँड्दा विशेष गरी व्यक्तिको मानसिक स्वास्थ्यमा सुधार हुन्छन्। अब यसका केही बेफाइदा। हिँड्नु धेरैजसो व्यक्तिका लागि सुरक्षित र स्वस्थ गतिविधि हो। यद्यपि केही मानिसले खाना खाएपछि तुरुन्तै हिँड्न गएमा पेट दुख्ने, थकान र असुविधाको अनुभव गर्छन्। यदि कसैले भारी खाना खाएको छ भने उसले खाना खाने बित्तिकै हिँड्नु हुँदैन, केही समयपछि हिँड्नुपर्छ। खाना खाएपछि कति समयपछि हिँड्ने भन्ने कुरा व्यक्ति र व्यक्तिको खानाको आकारमा निर्भर हुन्छ, किनकि हरेक व्यक्तिको पाचन शक्ति फरक हुन्छ। उनीहरूले खाना खाएपछि कस्तो महसुस गर्छन् भन्ने कुरामा ध्यान दिनुपर्छ र उनीहरूका लागि के राम्रो छ भनेर जान्नुपर्छ। अब खाना खाएपछि तुरुन्तै किन सुत्नु हुँदैन? बिहानको वा बेलुकीको खानापछि तुरुन्तै सुत्नु नराम्रो बानी हो। यसले गर्दा एसिड रिफ्लक्सको समस्या निम्तिन सक्छ। अमिलो डकार, असजिलो महसुस हुने र मुख तितो हुने लगायत समस्या निम्तिन सक्छ। मसालेदार वा तेलयुक्त खानेकुरा खाएर सुत्दा यो समस्या झन बढ्न सक्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।